गाउँदा गाउँदै फ्याट्टै बरु मेरो प्राण जाओस् भन्ने खालको चाहिँ मलाई अझै पनि लाग्छ।
को होस् त?
हे मान्छे हुँ मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ। जित्नेलाई प्रायः सबैलाई त्यही कमेन्ट आउँदो रहेछ क्या, डलरले जित्यो भनेर होइन। अनि आएकै हो, त्यही भएर खासै चित्त दुखाइ त थिएन मेरो। के हो दिजु, के हो कुरो?
मलाई अझ
आहा बालेन दादा, एकचोटि त भेट्न पाए पनि हुन्थ्यो नि भगवान्।
भेट्न चाहनुहुन्छ
हजुर एकदम, एकचोटि त भेट्न पाए हुन्थ्यो नि।
है?
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी। राम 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 दिजु, नफसाइस्यौ न, नफसाइस्यौ न।
मेलिना राई म्याम, उहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
आहा, उहाँको प्रशंसा गर्न त हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन्, चतुर्मुखी ब्रह्माले पनि सक्दैनन्, म तुच्छ प्राणीले के सकौँला।
वा, याद छ कुनै गीत उहाँको?
तिमीहरूलाई म थुक्छु थु भन्ने गीत थियो।
ल ओके प्रोसेस, यहाँलाई धेरै धेरै बधाई अनि welcome पनि गर्न चाहन्छु।
हस्, thank you, नमस्ते सबैलाई।
ओके, ल सुरुमा चाहिँ प्रोसेसलाई म के गिफ्टहरू दिन चाहन्छु है त।
हस्, सुरुमै
यो चाहिँ हजुर, यो चाहिँ हजुरलाई श्रीकेशको यो हेयर ओइल हो, 32 जडीबुटीबाट बनिएको, यो प्रयोग गर्नुहोला।
आहा, हस्, thank you Shrikesh. Wow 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 wow,
श्रीकेशको बारेमा सुन्नुभएको थियो?
धेरै सुनेको नि हजुर।
हो, के सुन्नुभएको थियो?
झराइको कपाल उमार्ने श्रीकेश कमेडी दरबारको स्पोन्सरै थियो नि पहिला।
ओहो, सबै थाहा रहेछ।
प्रकाश सुवेदी सोको पनि स्पोन्सर हो,
ओ my God, मान्छे धेरै क्लेभर हुनुहुन्छ है।
थाहा छ हजुर।
अनि तपाईँले चाहिँ प्रयोग गर्नुभएको छ कि छैन?
मैले छैन, फर्स्ट टाइम पाएको हजुर।
हो, ओके, प्रयोग गरेर कस्तो हुन्छ फिडब्याक मलाई दिन सक्नुहुन्छ है त।
हस्,
ओके, अब नेक्स्ट चाहिँ यो चाहिँ एलोभेरा स्किन सिरम छ। अब हजुरले युज गर्नुहुन्छ कि हुन्न होइन, यो चाहिँ अनुहारमा राति लगाएर सुत्ने हो, यो पनि ट्राई गर्नुहोला।
ए आहा, यसले के गर्छ, गोरो बनाउँछ?
यसले चाहिँ एकदमै मान्छे अब प्रोसेस कति ह्यान्डसम छ, झन् धेरै ह्यान्डसम बनाउँछ होइन, यसले स्किनमा ग्लो ल्याउँछ होइन, एकदमै राम्रो बनाउँछ, चायाँ पोतोहरू सबै हराउँछ, रिङ्कलहरू हराउँछ।
thank you दिजु। अब
अब रिङ्कल आउने टाइम भएको छैन प्रोसेसको, तथापि पनि यो दिन चाहन्छु।
हस्, यो चाहिँ के को तर्फबाट अरे?
यो चाहिँ
Aloe vera skins.
Aloe vera skin serum, यो चाहिँ पलपल कम्पनीको तर्फबाट।
हस्, thank you Palpal company.
ल ल ओके, अब प्रोसेस है, सास फेर्न पनि अहिले त मुस्किल भइरहेको छ।
त्यस्तै त्यस्तै छ
फोन कल्स आएको आएको, इन्टरभ्युजहरूमा बोलाएको बोलाएको है, मान्छेहरू भेट्न बधाईको ओहिरो होला।
हजुर हजुर हजुर, ओहिरो छ
कस्तो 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 महसुस भइरहेछ यतिखेर? एकदम प्याक भइरहेको छ, बिजी भइरहेछ।
हजुर। म यत्तिको हुन्छु भनेर त अब सोचेको पनि थिएन होइन। जस इन्टरभ्यूको लागि दादा दिजूहरूले बोलाइदिइरहेको छ, फोन गरिरहेको छ होइन, एकदम खुसी लागेको छ। म पहिला पहिला जुन जुन च्यानल फलो गर्थेँ, अहिले त्यही त्यही च्यानलमा मै आफै इन्टरभ्यू दिन पाइरहेको छु क्या।
ओ my God,
यो चाहिँ अचम्म लाग्यो। अब मैले हजुरको पोडकास्ट धेरै फलो गर्थेँ पहिला पहिलादेखि।
हजुर, thank you.
Welcome. अनि आज यहीँ पनि म आउन पाएँ होइन, एकदम खुसी लागेको छ।
ओके, अब प्रोसेस त 18 वर्ष मात्रै रहेछ है, फेरि धेरै पनि होइन।
हजुर हजुर
बाफ्रे, 18 वर्षको उमेरमा यति धेरै अचिभमेन्ट है। हामी त 18 वर्षको उमेरमा त जिन्दगीमा के गर्ने कसो गर्ने त्यो खासै त्यो लक्ष्यहरू पनि धेरै बनाइ पनि सकेको थिएन कि।
हजुर हजुर
प्रोसेसको चाहिँ कस्तो सानैदेखि चाहिँ केही न केही गर्छु सङ्गीतमा भन्ने थियो होला पक्कै पनि।
हजुर हजुर। म चाहिँ कला क्षेत्र र कलाकारलाई माया गर्ने मान्छे हो। सानैदेखि कला क्षेत्रको विषयमा कसैले नराम्रो बोलेको र कलाकारको बारेमा कसैले नराम्रो बोलेको म सुन्न सक्दिनँ। मलाई त्यो कुरा पच्दै पच्दैन सानैदेखि। अनि म आफू पनि कलाकारिता क्षेत्रमै केही गरौँ, गायनमै केही गरौँ, साङ्गीतिक क्षेत्रमै अब चाहिँ मेरो भविष्य होस् भन्ने चाहिँ सानैदेखि मलाई चाहिँ थियो।
भनेपछि यो गाउनुपट्टि चाहिँ कसरी तपाईँ आकर्षित हुनुभयो? घर परिवारमा पनि छ माहौल?
अनि घर परिवारमा त खासै कोही त्यस्तो गाउने त होइसिन्न।
मलाई चाहिँ ल्याबोरेटरी स्कुल पढेको नि त म सानैदेखि।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ म मेरो आदरणीय गुरु रमेश सुवेदी, उहाँ पनि दृष्टिविहीनै भइसिन्छ। उहाँलाई चाहिँ म कर्म दिने बाबा भन्न रुचाउँछु, किनकि उहाँले गर्दा नै आज म यहाँसम्म छु। उहाँकै कारणले चाहिँ मलाई यो फिल्डमा चाहिँ प्रेरणा मिल्यो।
ओके। सानोमा कस्तो कस्तो गीतहरू गुनगुनाउनुहुन्थ्यो, कसको बढी सुन्नुहुन्थ्यो?
मैले सानोमा त स्वर सम्राट नारायण गोपालज्यूहरूको, दीप श्रेष्ठ सरहरूको, भक्तराज आचार्य बुवाहरू, योगेश वैद्य सरहरूको सुन्थेँ, अग्रज अग्रजहरूको सुन्थेँ, गुनगुनाउँथेँ। अनि पप गीतहरू पहिला पहिलाको ओम विक्रम विष्ट, नवीन के भट्टराई, सुगम पोखरेल, सुदीप गिरी, सञ्जीव सिंह, 1974 day, Nepathya, S band, Axis band, X band सबै प्राय।
सबैको सुनिन्थ्यो।
हजुर हजुर सुनिन्थ्यो।
प्रोसेसलाई नारायण गोपालज्यूको एउटा गीत गाउन भन्न मन लाग्यो क्या मलाई।
हजुर कुन चाहिँ?
तपाईँलाई जुन मन लाग्छ, सबै राम्रो छ।
हस्, thank you. यहाँलाई उच्च सम्मान, मनैदेखि सम्मान छ स्वर सम्राट नारायण गोपालज्यूलाई। अझै राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। Thank you.
Process, अब तपाईँ विनर बन्नुभएको छ भोइसको यस पटकको, होइन?
हजुर
विनर बन्ने चाहना त सबैले राख्नुहुन्छ, त्यो सपना पनि देख्नुहुन्छ त्यहाँ पुगिसके पछाडि, र कतै मै पो भइहाल्छु कि भन्ने होप पनि हुन्छ सबैजनामा, होइन?
हजुर हजुर हजुर।
तपाईँमा कति पर्सेन्ट होप थियो त?
मलाई अब यस्तो भइहाल्छु कि भन्दा पनि के थियो भने दर्शक श्रोताहरूले मलाई माया गरिसिन्छ, उहाँहरूले गरिसकेकै छ। सायद अब योचोटि पनि अब फाइनलमा पनि अब गरिदिसेला नि त भन्ने चाहिँ आश थियो, आश चाहिँ थियो, गरिदिसेला नि त उहाँहरूले।
आश चाहिँ थियो।
अब उहाँहरू चाहिँ एकदम अब मलाई माया गरिसिन्छ, सपोर्ट गरिसिन्छ सबैले होइन, अब गरिदिसेला नि त भन्ने आश चाहिँ थियो।
त्यति आश चाहिँ पक्कै थियो, होइन?
हजुर, त्यति आश चाहिँ पक्कै थियो।
अनि त्यो अन्तिम समयमा नि जब नाम अनाउन्स गर्ने टाइममा, होइन, मुटु एकदम ढुकढुक ढुकढुक भइरहेको हुन्छ होला, होइन?
हजुर हजुर हजुर, एकदम त्यतिखेर त अलिक डरै हुन्छ।
डरै हुन्छ।
हजुर,
त्यो बेला चाहिँ ठ्याक्कै दिमागमा चाहिँ के आइराखेको हुँदो रहेछ?
दिमागमा चाहिँ अब हो को चाहिँ हुने होला त योपालिको चाहिँ विनर, हामी चारजनामा जो भए पनि राम्रै हो, तर पनि आफ्नै नाम आइदियो हुन्थ्यो भन्ने त हुन्छ नि होइन। आफ्नै नाम आइदिए नि त हुन्थ्यो नि, कस्तो चाहिँ हुन्थ्यो होला त। किनकि अब फरक क्षमता भएको हामी जस्तो चाहिँ कोहीले पनि चाहिँ आजसम्म कुनै रियालिटी सोहरू जितेको इतिहासमा चाहिँ छैन, त्यो थिएन पनि।
हो।
मलाई चाहिँ इतिहास लेख्ने पनि मन थियो, हे भगवान् योपालि चाहिँ मेरै नाम आइदिए नि हुन्थ्यो नि भन्ने त थियो। तर पनि तिनजना पनि उत्तिकै डिजर्भिङ भइसिन्थ्यो, अर्पणा दिजु, प्रमेश दादा अनि रोशन मामा पनि।
मामा भन्नुहुन्छ रोशनलाई चाहिँ?
हजुर, मामा भन्छु,
ए, मामा भान्जाको साइनो कहिलेदेखि सुरु भयो?
त्यही भोइसदेखि नै।
भोइसदेखि नै सुरु भयो।
हजुर,
ओके, यदि तपाईँ विनर नभइदिएको भए मन कति टुट्थ्यो होला? त्यसको लागि प्रिपेयर हुनुभएको थियो तपाईँ?
प्रिपेयर थिएँ म, किनभने मैले चाहिँ के सोध्छु भने टप 12सम्म आइपुग्नु नै मेरो जित हो होइन। म टप 12सम्म आइपुग्नु नै मेरो जित थियो, तर मेरो दर्शक श्रोताहरू, परिवारहरू अनि अब आफन्तहरूको माया साथ सपोर्टको कारणले गर्दा यहाँसम्म फाइनलसम्म आइपुगिसकेको छु। अब विनर भए फाइनलसम्म आइपुगेको छु, यति भए राम्रो, विनर भए झनै राम्रो, तर यति भए पनि म आफू खुसी हुन्छु भन्ने चाहिँ मलाई थियो। म त्यस्तो टेन्सन हुने, त्यस्तो त्यो तनाव लिने त्यस्तो म गर्दैन थिएँ।
त्यस्तो चाहिँ हुँदैन थियो, त्यो चाहिँ प्रिपेयर थियो, मेन्टली प्रिपेयर चाहिँ तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर, मेन्टल्ली प्रिपेयर थिएँ। मलाई सबैले पनि त्यही भनिसिन्थ्यो। मलाई चाहिँ यदि विनर भयो भने त झन् राम्रो, विनर भएन भने पनि टेन्सन नलिनु, स्याड नहुनु भनेर चाहिँ सबैले भनिसिन्थ्यो। अझ बढी त रेखा दिजूले भनिसिन्थ्यो।
ए रेखा थापा म्याम।
हजुर
ए उहाँसँग चाहिँ कसरी तपाईँ नजिक हुनुभयो?
हजुर, मैले चाहिँ खास गरी अब त्यही भोइसमै थियो होइन। अनि सुशील सरले सोधिस्यो, अरू सबैले सबैजनालाई ल्याए प्रोसेस, तपाईँले चाहनुभयो भने चाहिँ कसलाई ल्याउनुहुन्छ भन्दा मैले फ्याट्ट उहाँको नाम लिएँ। किनभने मैले सानैदेखि उहाँको फिल्म फलो गरेको, सायद छुट्टाएको म उहाँको मात्र होइन कि नेपाली हाम्रो अग्रज कलाकारहरूको चाहिँ मैले सायद प्रायः फिल्म मैले छैन क्या छुट्टाएको।
ए अँ।
किनभने म चाहिँ चलचित्रतिर पनि रुचि छ क्या मेरो चाहिँ।
ए चलचित्रमा पनि, अभिनयमा पनि छ।
हजुर हजुर, अलि अब त्यो हजुर अब त्यो अभिनय चाहिँ अब आउला कि नआउला होइन, तर पनि त्यो इन्ट्रेस्ट चाहिँ छ क्या मेरो, सानैदेखि थियो पनि।
अँ, क्यारिकेचर कति राम्रो गर्नुहुन्छ, अभिनय त गरि नै रहनु भएको छ। ए
अनि प्रायः छुट्टाएको छैन मैले कसैको पनि। अब त्यही पनि अब फ्याट्ट भन्दा त उहाँको नाम आयो होइन, अनि म उहाँको फ्यान पनि हो। अनि मैले गोपी दादालाई भनेको थिएँ, हाम्रो गोपी कृष्ण चापागाई दादालाई, दादा मैले भोइसमा चाहिँ रेखा दिजूको नाम लिएँ, मलाई चाहिँ एकचोटि चाहिँ जसरी पनि रेखा दिजूलाई त्यो स्टेजमा पुर्याउन सकेदेखि मेरो नाक रहन्थ्यो, नत्र नाक काटिने भयो। ल अब दादा हजुरले चाहिँ मलाई जोगाइदिनु पर्यो भन्दाखेरि दादासँग त अब मेरो भोइसमा आउनुभन्दा धेरै अगाडिदेखिको चिनजान हो दाजुभाइको होइन।
अँ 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 अँ
धेरै सपोर्ट गर्ने दादाले मलाई, तिम्रो स्वर राम्रो छ बाबु, तिमीले चाहिँ भोइसमा गएपछिको फर्स्ट इन्टरभ्यू तिमीले मेरै च्यानलमा दिन्छौ भनेर भनिसकेको थियो। तिमी एक दिन ठुलो मान्छे बन्छौ भनिसकेको थियो होइन। तिमीले एक दिन चाहिँ दर्शक श्रोताहरूको लाखौँ लाख दर्शक श्रोताहरूले चाहिँ वाह प्रोसेस भन्ने दिन आउँछ तिमीलाई, तिमीले गर्न सक्छौ भनेर दादाले एकदम माया गर्ने, एकदम सपोर्ट गर्ने मलाई गोपी दादाले।
अँ
अनि गोपी दादाले अनि मलाई नम्बर दिस्यो।
अँ
अनि त्यसपछि मैले दिजु लौ न, म चाहिँ यस्तो भोइस अफ नेपालमा टप 5सम्म आइपुगेको छु, अब म चाहिँ ब्लाइन्ड हो, म चाहिँ हजुरको फ्यान पनि हो, अनि म वास्तवमै दिजूको फ्यान पनि हो कि।
हजुर अँ
अनि मलाई चाहिँ सानोदेखि के थियो भने उहाँलाई चाहिँ एकचोटि भेट्न पाऊँ भन्ने चाहिँ मलाई लाग्थ्यो कि एक न एक दिन म पुरा गरेरै छोड्छु भन्ने लिडे ढिपी हुन्छ नि, एउटा ढिपी नै थियो क्या मनमा चाहिँ, एक न एक दिन म उहाँलाई भेटेरै छोड्छु भन्ने।
अँ अँ अँ
अनि मैले ठ्याक्क नम्बर पाइसकेपछि म एक्साइटेड हुँदै कल गरेँ दिजूलाई। अनि दिजूले बाबु तिमीलाई प्लस पोइन्ट हुन्छ भने तिम्रो लागि म आइदिएर तिम्रो लागि के हुन्छ भने म किन नआउने त, म आउँछु, तिमी ढुक्क भएर राम्रोसँग पर्फर्मेन्स गर भनेर भनिसकेको थियो। र दिजु आइदिस्यो पनि। यति सरल व्यक्ति, यति डाउन टु अर्थ मान्छे, यति शालीन व्यक्तित्व मैले आजसम्म चाहिँ कहीँ पनि भेटेको छैन।
अँ है बाफ्रे, कस्तो मिठो प्रशंसा पनि गर्नुहुन्छ तपाईँ। अनि अब अभिनयमा पनि तपाईँको रुचि छ होइन, फिल्मतिर पनि जाने मन छ, त्यसो भए तपाईँ जान चाहनुहुन्छ?
हजुर हजुर, होइन त्यस्तो त्यो अब एक्टिङै त आउँदैन होला, तर
कति राम्रो एक्टिङ गर्नुहुन्छ।
त्यो हजुरलाई लागेको, मलाई आउँदैन दिजु, नफसाइस्यो न मलाई यसरी।
अनि होइन हो, सायद अब यो पडकास्ट चाहिँ अब कोही प्रड्युसरहरू होइन, डाइरेक्टरहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो प्रोसेस बाबु पनि हुनुहुन्छ है, यहीँबाट भनिदिइराखौँ होइन। तर रोल चाहिँ तपाईँ कस्तो गर्न चाहनुहुन्छ तपाईँले यदि अफर आयो भने फिल्मको?
खोइ कस्तो भनौँ, म खास रुचि मात्रै हो, अब त्यो एक्टिङ गर्न त मलाई आउँदैन, ट्राई पनि गरेको छैन मैले होइन।
भन्नु न।
कमेडियन केही रोल
ए कमेडियनकै रोल गर्न चाहनुहुन्छ होइन?
हजुर
सबको क्यारिकेचर गर्नुहुन्छ तपाईँ?
हजुर, प्रायःको गर्छु तर मिल्दैन होला जस्तो लाग्छ कि।
मिलिरहेको हुन्छ, धेरैजना हाँसिरहनु भएको हुन्छ कि तपाईँको भिडियो हेरेर इन्जोय गरिरहनु भएको हुन्छ होइन।
हजुर
भनेपछि अब प्रोसेसलाई चाहिँ पछि कुनै दिन हामीले एज अ होइन एक चाहिँ फेमस कमेडियन भनेर पनि हामी देख्न पनि सक्छौँ होला, त्यो सम्भावना पनि देखिन्छ।
हजुर हजुर, मेरो फर्स्ट प्रायोरिटी त म्युजिकै हो होइन, त्यसपछि अनि अन्य अन्य अब कमेडी अब मुभीहरूतिर पनि।
म्युजिक हो। ओके। फिल्ममा यदि तपाईँलाई अफर आयो भने कुन नायिकासँग तपाईँ रोमान्स गर्न चाहनुहुन्छ?
राम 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 दिजु, नफसाइस्यो न,
यदि भविष्यमा के है, भविष्यमा
नफसाइस्यो न। होइन, भविष्य त अहिले देखाएको छैन नि त, अब को को हो नि, अब जो पनि हुनसक्छ।
जो पनि हुनसक्छ, तथापि पनि तपाईँको मनमा चाहिँ
हजुर, त्यस्तो अहिले त माइन्डसेट त छैन मेरो, जो पनि हुनसक्छ। अब बिचरा म अन्जान बालक, दुधे बालकलाई यसरी फसाउने काम नगरिकन दिन्छु।
बढ्दै हुनुहुन्छ नि त, बढ्दै हुनुहुन्छ।
होइन, अहिले त बच्चै छु नि।
अहिले त बच्चै हुनुहुन्छ, अब बढ्नुहुन्छ नि त केही समय पछाडि होइन?
हजुर हजुर, अब त्यो भविष्यलाई नै बताउला अब।
भनेपछि भविष्यले नै बताउला होइन?
हजुर
तर त्यो फिल्ममा देखेको जस्तो त नायक नायिकाहरू जस्तो पुरा नाचेको गाएको त्यो चाहिँ गर्नु मन छ कि छैन?
हजुर, अब त्यो सायद अब होला नि।
होला है।
हजुर,
यदि कथाले माग्यो भने त्यो पनि गर्न सकिन्छ।
कथाले माग्यो भने अब जे पनि गर्न परिहाल्यो नि, अब एउटा कलाकार भइसकेपछि।
ओके। ओके। अब तपाईँको कोच खेम सेन्चुरी जी हुनुहुन्छ होइन?
हजुर हजुर
एकदमै सपोर्ट गरेको पनि देखियो उहाँले, तर अब सबै कोचहरूले प्रायः आफ्नो स्टुडेन्टहरूलाई गरि पनि रहनु भएको छ होइन?
हजुर हजुर,
उहाँ चाहिँ कस्तो व्यक्ति, उहाँलाई अलिकति डिफाइन गर्नु त, तपाईँको कोच कस्तो हुनुहुँदो रहेछ?
सरल भाषामा भन्नुपर्दा सिम्पल, सरल, डाउन टु अर्थ, फलेको हाँगो नझुकेको काँसा र भन्ने उदाहरण चाहिँ खेम दादा पनि हो होइन। दादालाई त्यो कहिले पनि मलाई यति पैसा चाहियो उति पैसा, त्यो दादामा मैले चाहिँ केहीको चाहिँ लोभ देखिनँ क्या कहिले पनि होइन। दादासँग चाहिँ धेरै नै घुलमिल हुने मौका पाएँ मैले, र दादामा कहिले पनि त्यो देखिँदैन क्या। मान्छेहरूले भनेको सुन्छु क्या म, कस्तो भने सिङ्गर भएपछि, सेलिब्रेटी भएपछि एटिट्युड हुन्छ मान्छेमा भन्छन् क्या, त्यो मैले सुन्छु। तर खोइ मैले आजसम्म जतिजनालाई पनि भेटेँ नि, उहाँहरू मलाई कोही पनि एटिट्युडवाला लागेन क्या।
है।
हजुर हजुर, कोही पनि एटिट्युडवाला लागेन। अब खेम दादाको विषयमा भन्नुपर्दा त एकदम सपोर्टिभ मान्छे, एकदम केयरिङ पनि एकदम गरिसिन्छ, माया गरिसिन्छ। अनि
उहाँको एकदमै सिक्रेट कुरा के थाहा पाउनुभयो तपाईँले?
त्यस्तो त मलाई केही पनि थाहा छैन,
एउटा त थाहा छ होला।
थाहा छैन,
हेर हेर बच्चाको कोचलाई
होइन साँच्चै थाहा छैन, थाहा छैन, थाहा छैन।
थाहा छैन, थाहा छैन।
थाहा भएको भए पनि नखुलाउँ होला।
है, यति यति त धर्म त निभाउनु पर्यो नि होइन?
अनि भाइ हुनुको धर्म त निभाउनु पर्यो नि त।
निभाउनु पर्यो नि त, त्यही त। अनि उहाँलाई अलिकति रिस चाहिँ के गर्दा उठ्दो रहेछ
दादा रिसाएकै मलाई थाहा छैन आजसम्म, थाहै छैन के दादा रिसाएकै थाहा छैन, बरु हाँसेको थाहा छ होइन।
है?
दादा हाँसेपछि मेरो फेरि हाँसो रोकिँदैन। दुई भाइ हाँस्न थाल्यौँ भने अब हजुरले अब हामी दुई भाइलाई नै ल्याएर पोडकास्ट गरिस्यो भने, जस्तै 1 घन्टाको पोडकास्ट छ भने आधी घन्टा हाम्रो हाँसेर बित्छ के।
त्यो त मैले देखिसकेको छु। रिसाउनु पनि हुन्न होइन, मजाको हुनुहुन्छ भनेपछि उहाँको त्यस्तो नराम्रो भन्ने कुरा केही भेट्नु भएन तपाईँले?
होइन हजुर, रिस केही भेटिनँ मैले त, केही भेटिनँ।
केही भेटिनँ।
मलाई आफ्नै कोखबाट जन्मेको दादा जस्तो लाग्छ, एकदम माया गरिसिन्छ।
ए, अब तपाईँको कोच नभए पनि मेलिना राई म्याम, उहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
आहा, उहाँको प्रशंसा गर्न त हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन्, चतुर्मुखी ब्रह्माले पनि सक्दैनन्, म तुच्छ प्राणीले के सकौँला।
वा प्रोसेस, बाफ्रे, है त्यस्तो
हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन्,
हजुर जिब्रा भएका शेषनागले पनि सक्दैनन्।
सक्दैनन्। यो ब्रह्माण्डमा कसैले नि सक्दैनन् होला
बाफ्रे, प्रशंसा गर्ने कला पनि छ है तपाईँमा तर।
होइन। म कस्तो भने मलाई जो चाहिँ खतरा लाग्छ नि, म उहाँको प्रशंसा गर्छु के सधैँभरि।
ए
मलाई कलाकारहरू, गायक गायिकाहरू होइन, मलाई सबै खतरा लाग्छ, म कलाकारको प्रशंसा गर्छु। अब मलाई अरू विषयको केही ज्ञानै छैन, अरू विषयमा म केही बोल्दै बोल्दिनँ, त्यो ज्ञान नभएको विषयमा अब केही बोलेर पनि काम लागेन होइन।
ओके। अब राजु सर,
ओहो, के कुरा गर्नु, कसरी कुन शब्दले वर्णन गरौँ। भोइस अफ नेपालको चाहिँ चारजनै कोचको चाहिँ म कुन शब्दले वर्णन गरौँ भन्ने हो क्या।
अत्यन्तै मन परेको र पक्ष के हो त राजु सरको?
एकदम लभिङ नेचर, एकदम केयरिङ नेचर, सबैको त्यही हो चारजना।
उदय सर?
उदय सरले चाहिँ अब आफ्नो म्युजिकल जर्नीहरूको बारेमा सुनाइसिन्छ, अनि कुनै कुनै ठाउँमा चाहिँ गीतहरू गाउँदाखेरि कुनै कुनै ठाउँमा मिलेन भने चाहिँ ल यहाँ यस्तो छ है भनेर सच्याइदिसिन्छ। मलाई साह्रै माया गरिसिन्छ उदय सरले पनि।
ओके। अब सुशील सर?
सुशील सर त अब एकदम के कुरा गर्नु, एकदम रमाइलो मान्छे हो होइन, एकदम डाउन टु अर्थै हो उहाँ पनि, एकदम रमाइलो, एकदम मिल्ने मान्छे, जुट्टी।
जुठी। उहाँलाई अलिक रिस उठ्छ होला बढी हो?
खोइ सुशील सर पनि रिसाएको थाहा छैन मलाई त।
थाहा छैन है।
अह
प्रोसेस आफै यस्तो लभिङ भएर होला कोही तपाईँसँग रिसाउनुहुन्न रहेछ।
होइन, अरूसँग पनि त रिस त उठ्दो हो नि, त्यो पनि थाहा छैन क्या मलाई त। कति सँगै हिँडिन्छ होइन, तर थाहै छैन क्या त्यो।
अनि प्रोसेसको अब कन्टेस्टेन्ट साथीहरू होइन, दाजु दिदीहरूमा चाहिँ को एकदमै फेभरेट हो त यसपटक?
हजुर हजुर, मलाई सबै यो ऊ भन्नै छैन क्या, सबैजना उत्तिकै फेभरेट हो मेरो, सबैजना उत्तिकै फेभरेट, यो ऊ भन्ने नै छैन मेरो,
सबैजना उत्तिकै फेभरेट, सबैजना बराबरी।
सबैजना बराबरी, सबैजनाले उति नै माया गरिसिन्छ मलाई।
अब कस्तो देखिन्छ भने, कस्तो देखिन्छ भन्दा पनि कस्तो भन्छन् भने यो विनरहरू जब विजेताहरू हुन्छन्, तर विजेताहरू भइसकेपछि जति गर्नुपर्ने त्यो चाहिँ गर्दैन नै भन्ने खालको आरोप पनि छ।
हजुर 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 हजुर।
अब यस विषयमा के छ प्रोसेसको विचार?
अब अरूको चाहिँ के के भयो कसो भयो त्यो मलाई थाहा भएन होइन, तर खोइ अब उहाँहरू पनि गरिरहेछ त, तर किन हो उहाँहरूको गीतहरू खासै त्यति सोचे जस्तो चर्चामा नआएको हो कि? उहाँहरूले त गर्न त गरिरहेछ त, मैले त एक एक गीत सुनिरहेको छु, अब प्रायः प्रायःले सुनिसेन होला होइन, उहाँहरूको गीतमा फलो गरिरहेको हुन्छु, सिडी दादाको, राम दादाको, किरण दादाको, करण दादाको, विनोद दादाको, उहाँहरूको गीतमा फलो गरिरहेको हुन्छु।
ए, तपाईँलाई चाहिँ त्यस्तो लाग्छ? त्यो चाहिँ भनाइ मात्र हो जस्तो पनि लाग्छ होला सायद हो?
हजुर हजुर। अब आजभोलिको फेरि यस्तो छ, हाम्रो जेनेरेसनको टेस्ट अलिक फरक छ नि त, त्यही भएर पनि अब हाम्रो अब जस्तै हामीले गाउने जनरको गीतहरू चाहिँ अलिकति चल्दैनन् पनि नि त। अब आजभोलिको टेस्टै एकदम बवालै छ होइन, फरक भइसकेको छ। सायद त्यही भएर पनि दर्शकहरूले चाहिँ अब के भन्ने, अब दर्शकहरूले चाहिँ सायद नसुनिसकेको होला उहाँहरूको।
ओके।
अब म पनि अब प्रयास त गर्छु होइन, मेरो त यही क्षेत्र हो होइन, मेरो अन्त मेरो बाटै छैन। सानैदेखि मेरो चाहिँ कलाकारिता, मेरो चाहिँ गायनमै बढी रुचि भयो। चाहिँ मामु बाबाहरूले चाहिँ सरकारी जागिर खानुपर्छ बाबु भन्दाखेरि पनि म जुरुक्क उठेर हिँड्ने होइन, अनि म केही गरेर देखाउँछु गायक क्षेत्रमै भन्ने चाहिँ मलाई सानैदेखि लाग्थ्यो। र म गाउनकै लागि जन्मेको हो, गाइरहनेछु, गाउँदा गाउँदा फ्याट्टै बरु मेरो प्राण जाओस् भन्ने खालको चाहिँ मलाई अझै पनि लाग्छ।
अनि प्रोसेसलाई अब यति राम्रो गाउँदा गाउँदै पनि एउटा आरोप चाहिँ अब त्यो देखियो, कमेन्टहरू चाहिँ डलरको कुराहरू पनि जोडियो होइन। तर मैले पनि यसो हेरेँ, तर अब मलाई त फिल भएको थियो कि अमेरिकाबाट पाउनुभएको भएको हो कि भनेर, त्यो पनि होइन रहेछ होइन।
हजुर हजुर
तर अब प्रोसेससँग चाहिँ डलर चाहिँ कसरी कनेक्सन भयो?
हजुर हजुर। खै त्यो मलाई पनि अचम्म लागिरहेछ, त्यो मलाई पनि थाहै छैन अब उहाँहरूलाई के लाग्यो। यस्तो थियो, एउटा एपिसोडमा चाहिँ के भयो भने मेरो ठुलबाबा, म पापा भन्छु, पापा चाहिँ अब भर्खर भर्खर युएस गइसक्यो हो नि त वर्किङ भिसामा, अनि भिनाजु पनि युएस गइसिन्थ्यो होइन, अनि भिनाजु पनि गइसकेको थियो, पापा र भिनाजु गइसकेको थियो वर्किङ भिसामा।
ओ।
अनि उहाँहरूले चाहिँ एउटा त्यो भिडियो बनाउने बेला चाहिँ We miss you process, बधाई छ all the way from USA भनेर भनिसकेको थियो।
ए।
अनि मैले चाहिँ भनेको थिएँ कि अब पापाहरू चाहिँ युएसमा होइसिन्छ भनेर भनेको थिएँ। त्यहाँबाट सायद उहाँहरूलाई त्यो लाग्यो होला, त्यही भएर।
ए, भनेपछि यहाँको रियल पापा चाहिँ होइन, अङ्कल चाहिँ जानुभयो, ए ठुलो बाबा चाहिँ जानुभयो होइन?
ठुलो बाबा हजुर हजुर
ए, त्यसले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो, तर त्यस भएर
हजुर हजुर, मान्छेहरूलाई मिसअन्डरस्ट्यान्डिङ भयो पनि होला। अनि मैले एउटा कमेडी कुरा पनि भनेको थिएँ, अमेरिका बस्नेहरूले डलर युज गर्ने हो, युके बस्नेहरूले पाउन्ड स्टर्लिङ युज गर्ने हो होइन, जसरी नि भोट त चाहियो नि त भन्ने खालको एउटा कमेडी कुरा गरेको थिएँ।
ए अँ अँ
अनि कमेन्टमा फेरि अब त्यस्तै आएछ, एग्रेसन देखायो भन्ने टाइपको आएछ फेरि।
ए
अनि खास मैले एग्रेसन देखाउन खोजेको त थिइनँ होइन, रमाइलो तरिकाले भनेको मैले, खास चाहिँ हँसाउनलाई भनेको।
अँ अँ अँ
यहाँ चाहिँ अर्कै बुझियो क्या, अर्कै बुझिन गएछ।
अँ
त्यसको लागि सरी भन्न चाहन्छु सबैलाई है। म अब अन्जान बालक, माफ पाऊँ हजुर भगवान्, हजुरहरू चाहिँ अब मेरो भगवान् हो होइन, भगवान्सँग माफ माग्न त अधिकार हुन्छ नि त भक्तलाई होइन, त्यस कारणले भगवान् माफ गरिदिन्छु है सबैजना भगवान्हरूले मलाई।
अँ हो। अनि प्रोसेसलाई अब चाहिँ के छ, अब यो भोइसमा त आउनुभयो, विनर पनि बन्नुभयो, यति धेरै माया पनि पाउनुभयो, अबको प्लानहरू चाहिँ के छ प्रोसेसको?
हजुर, अबको प्लानहरू यही अब म्युजिकलाई नै निरन्तरता दिने होइन, यो मेरो सुरुवात हो, मेरो साङ्गीतिक यात्राको पहिलो खुड्किलो हो, यो सुरुवात हो होइन।
खुड्किलो।
म यसमा भिज्दैछु, भिज्ने कोसिस गर्नेछु, निरन्तरता दिने कोसिस गर्नेछु म यही फिल्डमा चाहिँ।
जब त्यस्तो कमेन्टहरू आयो प्रोसेसलाई, चित्त कतिको दुख्यो त?
हजुर हजुर, चित्त भन्दा नि मलाई यस्तो कुराहरूमा खासै वास्ता त हुँदैन थियो, तर अलिक बढी नै आउन थालेपछि चाहिँ अनि मैले एउटा कमेडी पाराले चाहिँ रिप्लाई दिउँ न त भन्ने हिसाबले बोलेको खास चाहिँ।
ए, खासै चित्त चाहिँ दुख्दैन यस्तो कुराहरूले?
हजुर, चित्त दुख्दैन मलाई, किनभने अब यो पहिला पहिला पनि कमेन्टमा आएकै हो होइन, मलाई मात्र आएको होइन नि त यो। पहिला पहिला अब हाम्रो दादा दिजूहरूलाई, दादाहरूलाई होइन पनि आएकै हो होइन, अनि मलाई पनि आयो। जे होस् अब जित्नेलाई प्रायः सबैलाई त्यही कमेन्ट आउँदो रहेछ क्या, डलरले जित्यो भनेर होइन, अनि आएकै हो। त्यही भएर खासै चित्त दुखाइ त थिएन मेरो। अनि ल दर्शकलाई हँसाइदिउँ न त भनेर चाहिँ रिप्लाई दिएको मैले।
रिप्लाई दिनुभयो होइन?
हजुर
अब प्रोसेसको जसरी अब तपाईँ ब्लाइन्ड पुरै हुनुहुन्छ, देख्नुहुन्न केही पनि होइन?
हजुर हजुर हजुर,
मम्मीले तपाईँ जब कति महिनाको हुँदा मात्रै थाहा पाउनु भएको रहेछ यो कुरा पनि, 6 महिना होइन, हामीले थाहा पायौँ।
6 महिना, 6 महिनाको। हजुर,
प्रोसेसलाई कति दुःख लाग्छ लाग्दैन यस्तो कुराहरूले?
मलाई कहिलेकाहीँ चाहिँ लाग्छ अब मामु बाबा देख्न पाए हुन्थ्यो, फ्यामिलीलाई देख्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ। साथीहरूले भन्दै गर्दाखेरि के अब तिम्रो मामु बाबा त साह्रै राम्रो होइसिन्छ नि प्रोसेस भन्दाखेरि चाहिँ लाग्छ कहिलेकाहीँ चाहिँ।
तपाईँको कल्पनामा कस्तो हुनुहुँदो रहेछ त अनि आमा बुवा? जस्तो अनुहारको कुरा गर्दाखेरि, जिउढालको कुरा गर्दा त्यो कल्पना पनि गर्नुहुन्छ नि त होइन?
अब कसरी भनौँ अब, त्यस्तो हामीलाई त्यो सानैदेखि त्यो सेन्सै भएन क्या। अरूले त भन्छन् अग्लो अग्लो गोरो गोरो चस्मा लगाएको यस्तो यस्तो लगाएको भनेर चाहिँ अब अरू त्यो बोल्ने मान्छेहरूले भन्दाखेरि अब हामीलाई त्यो थाहै हुँदैन नि त, कल्पनै त्यो सानैदेखि त्यो सेन्स बसेको भए चाहिँ त्यो हुन्थ्यो। अब पछि भएको भए चाहिँ जन्मिँदैदेखि त्यस्तै भयो, त्यसपछि अब त्यो कुरामा सेन्सै भएन।
अनि प्रोसेसलाई चाहिँ आफूलाई चाहिँ कतिको ह्यान्डसम लाग्छ त कल्पना गर्दा?
म आफूलाई त लाग्दैन त्यस्तो, अरूले भने चाहिँ अब हो होइन, अरूलाई लाग्छ भने चाहिँ त्यो हो, म आफैले आफैलाई त त्यस्तो लाग्दैन।
अरूले भन्दाखेरि चाहिँ हो, आफूले आफूलाई चाहिँ कल्पना गर्दा त्यो लाग्दैन।
हजुर, आफूले आफूलाई त लाग्दैन।
लाग्यो नि भन्नु भएन नि त फेरि है।
होइन होइन होइन, मलाई साँच्चै नै लाग्दै लाग्दैन। अरूले भनिसिन्छ क्या, सबसे पहिला आफूलाई आफैले राम्रो भन्ने हो। आफूले आफूलाई राम्रो भनेन अरूले आफूलाई राम्रो भन्छ भनेर भनिसिन्छ, तर म आफूले आफूलाई राम्रो भन्नै सक्दिनँ कि।
एकदम ह्यान्डसम हुनुहुन्छ तर।
हस्, thank you दिजु। यो दिजूको माया हो भाइप्रतिको।
अनि हो, माया छ भाइलाई।
हो नि।
अब प्रोसेस यो जस्तो होइन, हाम्रो नेपालमा चाहिँ तपाईँहरू जस्तो व्यक्तिको लागि चाहिँ के के छ रहेछ, के के छैन रहेछ तपाईँले फिल गरेको कुरा होइन, र के के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब चाहिँ यो चाहिँ हामी जस्तै फिजिकल्ली च्यालेन्जहरूको लागि चाहिँ एजुकेसनमा चाहिँ अलिकति राम्रो सिस्टम बसाइदिए हुन्थ्यो होइन गभर्मेन्टले। अनि अब यो अपाङ्ग मैत्री बाटोहरू बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। अरू भनेको त गभर्मेन्टले अलिक बढी नै फेसिलिटी दिए चाहिँ हुन्थ्यो हामी जस्तो व्यक्तिहरूलाई। उहाँहरूले भत्ता त दिइरहेको छ होइन, भत्ता त हामीले पाउँछौँ, हजुर भत्ता पाउँछौँ, तर अलिक जति चाहिँ दिनुपर्ने हो त्यति चाहिँ अलिक नपुगेको कि जस्तो चाहिँ लाग्छ मलाई।
ए हो?
अब म बच्चै छु, यो कुरो अब त्यति त थाहा त छैन मलाई होइन, भए पनि अब मान्छेहरूले भनेको सुन्दा, हामी जस्तै मान्छेहरूले भनेको सुन्दा चाहिँ ओहो हो कि क्या हो जस्तै चाहिँ लाग्छ।
ए ए ए भत्ता चाहिँ कति पाइँदो रहेछ?
त्यो त मलाई नि एक्ज्याक्ट थाहा भएन।
ए त्यही त प्रोसेसले भनेको जस्तो अब प्रोसेसको लागि त अझै कति राम्रो छ, सबैजना सपोर्टिभ हुनुहुन्छ होइन, काठमाडौँमा बस्नु भएको छ, घर परिवारमा पनि राम्रै छ।
हजुर
तर अब ती निम्न वर्गको तल्लो वर्गको कतिपय होइन तपाईँ जस्तो प्रतिभाहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई अझ होइन गभर्मेन्टले केही गरिदिए अझ राम्रो हुन्थ्यो भन्ने हो होइन।
हजुर हजुर एकदम,
तपाईँले त पाइरहनु भएको छ परिवारबाट, तर कतिले परिवारबाट पाएको पनि छैन, आफूले आँखा पनि नदेख्दा त्यो चाहिँ गाह्रो गाह्रो हुने कुरा हो।
हजुर हजुर गाह्रो हुन्छ नि, एकदम गाह्रो हुन्छ। तर के भन्न चाहन्छु भने उहाँहरूलाई पनि हार नखानु होला, सङ्घर्ष गर्न नछोड्नु होला। र कहिले पनि त्यो हुन्छ नि, म अब गरिब छु, मैले गर्न सक्दिनँ, मलाई परिवारको साथ सपोर्ट छैन भनेर चाहिँ कहिले पनि ब्याक नहुनु होला। जो मान्छे एकचोटि ब्याक हुन्छ नि त्यो मान्छे फेरि पछि गएर चाहिँ के गर्न सक्दैन जस्तो लाग्छ म आफैलाई पनि।
है कस्तो मिठो कुरा बाफ्रे, यति सानो उमेरमा, तर अनुभवले सिकाउँछ नि होइन प्रोसेस।
हजुर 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 अनुभवले सिकाउँछ, जति सानो भए पनि। मान्छे 18 वर्षको उमेर छ तर त्यो मान्छेले धेरै दुःख पाएको छ भने त्यो मान्छेको बोली चाहिँ 50-60 वर्षको जस्तो हुन्छ क्या, त्यो चाहिँ हो।
त्यो पनि हो। तर बोलीमा मिठास छ नि त प्रोसेसको होइन।
हस्, thank you दिन्छु।
प्रोसेस अब अहिले तपाईँ एक्लै यात्रा गर्न सक्नुहुन्न, साथी त चाहिन्छ नि त।
हजुर होइन, त्यो यात्रा त सम्भव छ होइन, त्यो केन टेकेर हिँड्न त सकिन्छ, त्यो सम्भव छ।
हिँड्न सक्नुहुन्छ, सकिन्छ,
तर अब धेरै ठाउँ हिँड्नुपर्ने हुँदा चाहिँ चाहिन्छ।
चाहिन्छ है। तर अब लाइफ सेट भइसकेको छ होइन, तपाईँ जसरी बाँचिरहनु भएको छ, तपाईँलाई अहिले कुनै गाह्रो साह्रो त हुँदैन?
हजुर गाह्रो साह्रो त हुँदैन, किनभने आजभोलि त मलाई जहाँ हिँड्दा पनि मेरो मामाले लिएर हिँडिरहेको छ होइन।
गाह्रो साह्रो चाहिँ हुँदैन
अनि अब मामाले धेरै दुःख गरिसकेको छ अहिले चाहिँ।
तपाईँको लागि।
हजुर हजुर
एउटा गीत सुनौ,
हुन्छ, हजुरलाई जुन सुन्न मन लाग्छ आज म सुनाउँछु।
एउटा मान्छेको मायाले।
आहा, के हो दिजु, के हो कुरो,
मलाई अझ
के हो कुरो?
दिदी नै हुन्छ नि, के के हुन्छ हुन्छ नि। ल गीत सुनाएर रिलिफ गराइदिनुहोस् त मलाई।
ओहो ओहो, यहाँ त कुरो गम्भीरै आयो त।
प्रोसेससँग मैले सकिनँ बाबा।
फेरि अब हाँस उठेपछि हाँसो रोकिँदैन। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। Thank you.
वाह। अब प्रोसेस, अब लाइफ त तपाईँको गायनमा नै हो पक्का पनि होइन, त्योदेखि बाहेक तपाईँको अभिनय पनि छ होइन।
हजुर हजुर हजुर
अब लाइफ चाहिँ के रहेछ प्रोसेसको लागि? अहिले 18 वर्ष पुग्नुभयो, तर लाइफ भनेको चाहिँ के रहेछ, कसरी बुझ्नु भएको छ?
जीवन सङ्घर्ष हो।
सङ्घर्ष हो है।
हजुर जीवन भनेको सङ्घर्ष त हो नि।
पीडा कि खुसी धेरै छ लाइफमा तपाईँको?
लाइफमा अब उत्तिकै छ, बराबरै छ।
बराबर छ, बराबरै छ।
पीडा पनि छ, खुसी पनि छ।
अब यसरी फरक क्षमता भएर बाँचिरहँदा कहिलेकाहीँ मानिसहरूले त्यस्ता पिन्च हुने कुराहरू केही भन्छन्?
त्यस्तो भनेको त आजसम्म मैले त्यस्तो त्यो भेदभाव चाहिँ सहनु परेको छैन।
छैन।
हजुर।
Lucky person.
हजुर हजुर, लक्की नै भनौँ।
अहिलेको नेपालको एकदमै फेभरेट तपाईँको सिङ्गरहरू को को हुनुहुन्छ?
मेरो
एकजना भन्नुपर्दा चाहिँ को भन्नुहुन्छ?
ओहो, यो त गाह्रो पऱ्यो नि त, सबैजना अब मलाई फेभरेटै लाग्छ, को भनौँ त, गाह्रो पऱ्यो दिजु।
नभन्ने।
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 ओके। अनि एकदमै मनपर्ने नायिका त रेखा थापा भइहाल्यो।
हजुर हजुर हजुर।
मनपर्ने नायक को हुनुहुन्छ?
सबै हो, तर पनि महानायक राजेश हमाल।
वा, उहाँको डायलग याद छ?
याद छ नि, किन याद नहुनु?
ल त एउटा डायलग।
अब क्वेसन सोध्नु पऱ्यो नि त हजुरले, को होस् त होला।
को होस् त?
हे मान्छे हुँ मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिचासको लागि नरसिंह, र तँ जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ, Shankar. Thank you,
वा,
thank you so much. यो चाहिँ तुलसी घिमिरे सरले बनाइसकेको फिल्म देउता फिल्मको डायलग हो,
है बाफ्रे, सब थाहा छ।
थाहा छ मलाई।
रिसेन्ट भन्दा पनि पछिल्लो समय हेरेको चलचित्र कुन हो, याद छ?
नयाँ फिल्म लाज शरणम।
नयाँ। लाज शरणम।
हजुर,
ओके, खुब हेर्नु हुँदो रहेछ चलचित्र। हलमै गएर हेर्नुभयो?
हलमै।
हलमै गएर हेर्नुभयो, कस्तो लाग्यो?
बबालै छ नि।
बबालै छ है।
लाज शरणम त बबाल छ नि, कमेडी छ, इमोसन छ, त्यो कर्णाली प्रदेशका दुखी पीडितहरूको कथालाई चाहिँ देखाइएको छ।
सब है, सब याद छ, बबाल छ।
हजुर, बबालै छ नि।
अनि
फेरि आफ्नै प्रिय दादाहरूको पनि भयो, अर्जुन दादा, कुमार दादा, हरि दादा, सागर दादाहरू त अब एकदम माया गर्ने मान्छे मलाई, अनि उहाँहरूको पनि भयो, अनि यसै हेर्न मन लागिहाल्यो।
ओके। काठमाडौँको मेयर बालेन शाह कस्तो लाग्छ यहाँलाई?
आहा, बालेन दादा एकचोटि त भेट्न पाए पनि हुन्थ्यो नि भगवान्।
भेट्न चाहनुहुन्छ है?
हजुर एकदम, एकचोटि त भेट्न पाए हुन्थ्यो नि।
उहाँको क्यारिकेचर गर्न आउँछ यहाँलाई?
क्यारिकेचर त आउँदैन, उहाँको ऱ्याप चाहिँ मैले हानेको।
आउँदैन। ओ, उहाँ बोलेको त्यति सुनिँदैन होइन?
हजुर हजुर, बोलेको त सुनिन्छ तर उहाँको ऱ्याप चाहिँ मलाई आउँछ।
ल ल एउटा ऱ्याप।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेटेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई, घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेषमा कि चोखो बोली जोसित थियो देशभक्त सिर्जत भो, देशव्यापी आत्मघाती जो पवित्र थियो।
वाह।
Thank you.
Okay, अब धरानको मेयर हर्क साम्पाङ कस्तो लाग्छ यहाँलाई?
उहाँको नि भिजन त राम्रो लाग्छ। म यो राजनीतिक विषयवस्तुतिर यो मलाई त्यति आइडिया छैन, अब त्यो नसोधौँ, तर
मैले राजनीति सोधेको होइन, तर चर्चा परिचर्चा हुन्छ नि, त्यो हिसाबले भन्नु खोजेको।
चर्चा त उहाँको त दामी छ नि, उहाँको गीतहरू बवाल बवाल हुन्छ फेरि होइन।
याद छ कुनै गीत उहाँको?
तिमीहरूलाई म थुक्छु थु भन्ने गीत थियो है। उहाँको सुन्छु म, उहाँको न्युजहरू फलो गर्छु म।
सुन्नुहुन्छ। ओके, प्रोसेसको फ्रेन्डहरू चाहिँ कति हुनुहुन्छ त?
फ्रेन्ड म त जोसँग बोल्यो त्यही मेरो फ्रेन्ड।
साथीहरू? त्यो फ्रेन्ड, बेस्ट फ्रेन्ड भन्ने छ कलेजको?
हजुर, त्यस्तो सबैजना मेरो बेस्ट नै हो।
सबैजना बेस्ट है।
हजुर हजुर, त्यस्तो।
कलेजमा पनि सबैको माया पाउनुहुन्छ होला तपाईँले?
हजुर, कलेजमा पनि सबैले माया गर्छन् मलाई।
सबैले माया गर्छन् है।
हजुर, साथीहरू सबैले माया गर्छन् मलाई।
अनि प्रोसेस कस्तो खालको युवती चाहिँ अलिक तपाईँलाई मनपर्छ जस्तो लाग्छ?
ओ, यतातिर त मैले सोचेकै छैन अहिले यो फसाउने होइन। आज दिदीलाई के भएको छ?
होइन,
पक्कै हजुरलाई केही न केही चाहिँ भएको छ
मलाई केही पनि भएको छैन। आज मलाई तपाईँसँग रमाइलो कुराकानी गर्न मन लागेको मात्रै हो।
कि हो
के
कि कुरो हो?
हो भने भन्नु पर्यो है।
होइन, कहिलेकाहीँ कल्पना गर्दाखेरि चाहिँ यस्तो खालको युवती भन्ने अलिकति यसो चित्र आउँछ नि त मनमा।
भन्नै पर्ने हो।
भनौँ न, भन्नै पर्ने हो।
अब मलाई माया गर्ने, मेरो परिवारलाई बुझिदिने, मेरो चाहिँ अब घर सम्हाल्ने खालको संस्कारी सोझी, अनि अब हल्का हल्का चञ्चले मै जस्तै।
सोझी। चञ्चले मै जस्तै है।
हजुर हजुर, तर चाहिँ घर परिवारलाई चाहिँ बुझिदिनु पर्यो होइन।
ओके।
अब त्यही त हो, के भनौँ अब अरू। हजुरले मलाई कहाँ फसाएरै छोडिसक्यो।
प्रेम प्रस्ताव आएको छ कि छैन?
त्यस्तो त छैन आजसम्म, छैन छैन
आएको छैन। I love you भन्ने म्यासेजहरू चाहिँ आयो होला?
छैन, त्यस्तो पनि छैन।
छैन। ओके, अब विवाह त गर्नुहुन्छ कुनै समयमा होइन?
गरिएला नि।
विवाह कतिको महत्त्वपूर्ण लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो अहिले थाहै नभएको विषयमा के बोल्नु र। यस्तो बच्चालाई धेरै यो नफसाइकन कस्तो हो।
ल ल ल भयो, अब सोध्दिनँ।
हो यस्तो यस्तो।
सिम्पल केटी मनपर्छ कि एकदमै रकिङ टाइपको केटी मनपर्छ?
अब जस्तो भयो नि परिवारलाई बुझिदिने चाहियो क्या।
परिवारलाई बुझिदिने चाहिँ चाहियो।
हजुर, परिवारलाई बुझिदिने प्लस मलाई पनि बुझिदिने चाहियो क्या, त्यति भए पुग्छ।
ओके।
हेर अब यस्तो सानो बालकलाई।
यदि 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 प्रोसेस यदि साँच्ची भगवान् प्रकट भएर वरदान माग बालक बन्यो भने के भन्नुहुन्थ्यो तपाईँ?
हजुर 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 हजुर।
के माग्नुहुन्थ्यो?
म लेजेन्ड गायक सोनु निगमको जस्तो स्वर,
ओ, तपाईँ सोनु निगमको पनि फ्यान हुनुहुन्छ?
एकदम ठुलो फ्यान हो म उहाँको।
मलाई मैले आँखाबाट संसार देख्न पाऊँ भन्नुहुन्न थियो?
त्यो पनि माग्थेँ होला, दुईवटा वरदान माग बालक भनेको भए चाहिँ
एउटा भन्दाखेरि चाहिँ त्यही सोनु निगम।
सोनु निगमको जस्तो स्वर,
बाफ्रे, सोनु निगमको एउटा गीत सुनौ?
हिन्दी नेपाली
नेपाली।
हुन्छ। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो, नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झे सम्झे रुन्छ मेरो मन। Thank you.
वाह। अनि प्रोसेसको एकदम फेभरेट खानेकुराहरू चाहिँ के हो त?
खानेकुरा मोमो र मासु।
ओ, मासु चाहिँ एकदम फेभरेट हो है?
हजुर हजुर, त्यो नि कुखुराको मासु।
कुखुराको मासु।
हजुर,
ओके, अब भोइसले के के गरिदिने, अब के के गरिदिन्छ भोइसको तर्फबाट विनरको लागि?
World tour.
World tour.
हजुर,
एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड। म त एकचोटि त विदेश जान पाओस् न भगवान् भन्ने थियो कि मलाई चाहिँ, जसरी हुन्छ एकचोटि त विदेश जान पाओस् न भन्ने थियो। अनि बाबा मामुलाई पनि विदेश घुमाउने रहर थियो, किनभने म घरको जेठोबाट छोरो, भाइ सानै छ होइन। हजुर, बाबा मामुलाई पनि एउटा सुख दिउँ न विदेश घुमाएर भन्ने रहर थियो। अब आफू जान पाइरहेको छु, खुसी छ।
भनेपछि प्रोसेस जेठो, एकजना भाइ,
हजुर, हामी जोइन्ट फ्यामिलीमा हो।
Joint family.
हजुर, जोइन्ट फ्यामिली मध्येमा नि सबसे जेठो मै हो।
हो, कति धेरै जिम्मेवारी है जेठोमा धेरै जिम्मेवारी हुन्छ अरे नि होइन?
हजुर हजुर, त्यो
कस्तो कस्तो जिम्मेवारी बोध गर्नुभएको छ तपाईँले?
अहिलेसम्म त म बच्चै छु, त्यस्तो केही थाहै छैन मलाई।
बच्चै छु।
बाबा मामुको अगाडि त म बच्चै हो नि।
पछि गएर भविष्यमा बाबा आमालाई मजाले राख्ने, सुख शान्तिसँग राख्ने भन्ने त हो नि होइन?
हजुर, बाबा मामुलाई, सम्पूर्ण फ्यामिलीलाई चाहिँ,
सम्पूर्ण फ्यामिलीलाई।
हजुर, सम्पूर्ण फ्यामिलीलाई चाहिँ सुखसँग राख्न सकौँ भन्ने चाहिँ मेरो सोच पहिल्यैदेखि।
प्रोसेसले एकदमै धेरै भगवान् भगवान् भनेर भन्नुहुँदो रहेछ, भगवान् एकदम मान्नुहुन्छ।
हजुर, म आस्तिक हो।
पूजापाठ कति गर्नुहुन्छ?
गरिन्छ।
गरिन्छ अलिअलि।
हजुर, मन्दिर गएको बेला।
व्रत त बस्नुहुन्न होला?
व्रत चाहिँ म बस्दिनँ।
ओके।
अनि व्रत बस्नै पर्छ भन्ने पनि त छैन नि त, मनदेखि श्रद्धा छ भने होइन, त्यो व्रत बस्नै पर्छ भन्ने त छैन होला नि त। कुनै मनदेखि श्रद्धा छ भने त्यो पुग्छ होला क्या भगवान्लाई पनि।
हो, पक्का पनि। भोइसमा आउनेहरूलाई अथवा कुनै पनि सिङ्गिङ सोजहरूमा जाने, कम्पिटिसन गर्ने होइन कन्टेस्टेन्टहरूलाई तपाईँको सुझाव के छ? किनभने कतिपयलाई चाहिँ आफूले हार महसुस गर्दाखेरि एकदमै डिप्रेस्ड फिल गर्नु भएको त्यस्तो छ है।
त्यस्तो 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 डिप्रेस नहुनु होला, कति पनि चिन्ता नगर्नु होला। त्यहाँसम्म पुग्नु पनि हजुरहरूको हार होइन क्या, त्यो भनेको हजुरहरूको जित हो। हजुरहरू त प्राउड फिल गर्नुपर्छ क्या आफूले आफूलाई। म त्यहाँसम्म भने पनि पुग्न सफल भएँ। अब जस्तै म ब्लाइन्ड अडिसनबाटै यदि म आउट भएको भए पनि म त्यति टेन्सन लिँदैन थिएँ क्या। म ब्लाइन्ड अडिसनसम्म त पुगेँ नि, मेरो आवाज कोचहरूले त सुनिस्यो नि मेरो आवाज। त्यो टिभीमा अनएयर हुन्थ्यो हुँदैन थियो, त्यो थाहा छैन होइन। ल टिभीमै अनएयर नभए पनि कोचहरूले त सुनिस्यो नि त्यो आवाज होइन। म चाहिँ जसको फ्यान हो उहाँहरूले पनि त मेरो आवाज त सुन्न त पाइस्यो नि। यो नै मेरो लागि प्राउड मोमेन्ट हो जस्तो लाग्छ कि मलाई चाहिँ।
वाह! ल ओके प्रोसेस, अब तपाईँलाई तपाईँको फ्युचरको लागि चाहिँ एकदमै धेरै धेरै बेस्ट अफ लक भन्न चाहन्छु। अझ धेरै प्रगति गर्दै जानुहोला। हामी फेरि पनि कुनै दिन यही सोमा भेट्नेछौँ।
हस्, thank you दिजु।
हस्, thank you, Thank you, नमस्ते।
हस्, thank you दिजु। नमस्ते सबैलाई।